नमस्कार साथीहरू, आज यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई इन्भर्टर फ्रिजमा हुने वायरिङ डायग्राम कस्तो हुन्छ, इन्भर्टर फ्रिजमा चाहिँ वायरिङ कसरी गरिएको हुन्छ, कुन तरिकाले गरिएको हुन्छ, कसरी चेक गर्ने भन्ने बारेमा केही जानकारीहरू दिन गइरहेको छु। मजाले ध्यान दिएर हेर्नुहोला। इन्भर्टर फ्रिजमा पिसिबी बोर्ड लागेको हुन्छ, इन्भर्टर पिसिबी बोर्ड। त्यसकारणले यो नर्मल फ्रिजको भन्दा अलिकति पृथक पाराको वायरिङ हुन्छ, जसलाई म एकदम तपाईलाई एकदम सहज पाराले सजिलो तरिकाले बुझ्ने गरी म बुझाउने कोसिस गर्छु र ध्यान दिएर हेर्नुभयो भने लगभग बुझ्नु पनि हुन्छ। है, इन्भर्टर फ्रिजमा चाहिँ पिसिबी बोर्ड लाग्ने कारणले पिसिबी बोर्ड चाहिँ आफ्नो कम्पनीले आफ्नो आफ्नो कम्पनी अनुसार फरक फरक किसिमले फरक फरक तरिकाले डिजाइन गरिएको हुन्छ। अलिकति फरक हुने भएकोले म कम्पनी पनि प्रायः जसो नर्मली चलेका एलजी र स्यामसङको बारेमा थोरै म जानकारी दिन्छु। सबभन्दा पहिला पिसिबी बोर्ड लागेको हुन्छ। यहाँनिर पिसिबी बोर्ड लागेको, पिसिबी बोर्डमा यसरी एउटा लाइन एउटा न्युट्रल डाइरेक्ट आएर पिसिबी बोर्डमा छिरेको हुन्छ, एउटा ज्याकको माध्यमले है। हेर्नुहोस् है, अब यसलाई हामीले मानौँ है, यो एलजीको थोरै फरक हुन्छ, स्यामसङको थोरै फरक हुन्छ। त्यसकारणले म तपाईहरुलाई एलजीकै चाहिँ थोरै सुरुमा देखाउँछु, भन्छु। अब यहाँनिर न्युट्रल चाहिँ प्रायः जसो कमन हुन्छ। एलजीले चाहिँ कसरी डिजाइन गरेको छ भने कम्प्रेसर, अब यो कम्प्रेसरमा लाग्ने रनिङ, स्टार्टिङ र कमन नभएर युभिडब्लु सिग्नल सिम्बल दिएर बनाएको हुन्छ, किनभने यहाँ थ्री फेज सप्लाई आउँछ जुन चाहिँ आइसीबाट आउने गर्छ। यहाँनिर पनि एउटा कनेक्टर लागेको हुन्छ यो यसमा कम्प्रेसरमा आउनको लागि। यो कनेक्टर चाहिँ पिसिबी बोर्डको कुनै पनि भागमा कुनै पनि साइडमा हुन सक्छ है। कम्प्रेसरमा थ्री फेज लाइन ल्याइएको हुन्छ यसरी। कम्प्रेसरमा तिनटै फेज लाइन गएको हुन्छ, किनभने यो थ्री फेज कम्प्रेसर हो। अब डाइरेक्ट लाइन र न्युट्रल अलग अलग सप्लाई त्यहाँ गएको हुँदैन, त्यसमा रिले ओभरलोड पनि लगाइएको हुँदैन। एलजीले चाहिँ, एलजी कम्पनीले के गरेको छ भने एउटा ओभरलोड चाहिँ छुट्टै यहाँनिर लगाएको चाहिँ हुन्छ। फेरि जुन गोलो टाइपको ओभरलोड लगाएको हुन्छ, यो पनि यहाँ एउटा कनेक्टरबाट सप्लाई निकालिएको हुन्छ, बुझ्नुभयो? यो ओभरलोड अनि यो चाहिँ भनेको एउटा आइपिएम आइसीबाट निस्केर जाने सप्लाई हो। यसमा सानो सानो अरू पनि खुट्टाहरू हुन्छन्, किनभने यो आइपिएम आइसी हो, आइसीले निकाल्छ, थ्री फेज लाइन आइसीले निकाल्छ है। अब यहाँ भित्र यो एसी करेन्टलाई फिल्टर गर्ने कोइलहरू हुन्छन् है। र यहाँनिर एउटा डायोड हुन्छ, डायोडमा यो छिर्छ भने यहाँदेखि अब यहाँ बिचमा एउटा ठुलो कन्डेन्सर क्यापेसिटर लागेको हुन्छ। फेज लाइन सरासर यहाँबाट आउँछ, यसरी फिल्टर भएर डायोडमा छिर्छ र डायोड यसबाट अब यहाँदेखि पोजिटिभ भएर निस्किन्छ र यो पोजिटिभ सप्लाई यो आइसीको कुनै खुट्टामा गएको चाहिँ हुन्छ। यो प्लस भएर जान्छ, यो माइनस भएर जान्छ। आइसी भित्र जुन पावर सकेटबाट आउने हाम्रो लाइन, यहाँनिर पावर सकेटबाट आउने लाइन न्युट्रल र फेज दुइटै यहाँ लाइन फिल्टर कोइल लागेको हुन्छ है पिसिबी भित्र। हेलो, एसी लाइन यसको यहाँबाट छिरेको हुन्छ, यो लाइन फिल्टर कोइल। त्यसपछि यहाँबाट यो जाने यो कन्डेन्सर, यो कन्डेन्सर हो, यो फिल्टर गर्ने। यहाँनिर अगाडि हाम्रो अब डायोड यहाँनिर लागेको छ है, यहाँ देख्न सक्नुहुन्छ यो डायोड हो। त्यस पछाडि यसले डायोडदेखि पछाडि कन्डेन्सिङ गर्छ अनि यो डिसी सप्लाई यो आइसीमा जान्छ। यो आइसीमा यहाँनिर देख्न सक्नुहुन्छ, यी आइसीभित्र छिरेको छ र यो छिरेको आइसीलाई पोजिटिभ र नेगेटिभलाई यसले थ्री फेज बनाएर यो आइसीले निकाल्छ र कम्प्रेसरमा त्यो लाइन पुर्याइएको हुन्छ। यहाँनिर एउटा ओभरलोड लगाइएको हुन्छ। यो ओभरलोड चाहिँ अब यो बाटोमा हैन धेरै एम्पियर लिने यो मेन लाइनको यसमा सर्किटभित्रभित्रैबाट घुमाएर ल्याइएको हुन्छ। यो कम्प्रेसर, यो ओभरलोड भइहाल्यो। अब त्यसपछि यहाँनिर अर्को के लागेको हुन्छ भने डोर स्विच, डोर स्विच यसमा पनि हुन्छ है। त्यस पछाडि बल्ब यसमा पनि हुन्छ। यसको लागि न्युट्रल कमन गराएर ल्याइएको हुन्छ। अब यहाँनिर फेज लाइनलाई स्विचमा हालेर स्विचको माध्यमले दिन्छ। यो स्विचलाई चाहिँ ढोका लाउँदा खोल्दा अन अफ गर्ने गर्छ। यसरी अलग्गै हुन्छ। डोर स्विच र ल्याम्प चाहिँ पिसिबी बोर्डसँग सम्बन्धित हुँदैन, अलग्गै नै हुन्छ। यदि एलइडी बल्ब लगाएको छ भने यो चाहिँ अब डाइरेक्ट 220 भोल्टले चल्ने लाइट भयो। तर एलइडी बल्ब जुन 12 भोल्ट 8 भोल्टको एलइडी बल्ब युज गरेको छ कम्पनीले भने फेरि यसलाई पिसिबीबाट एडाप्टर लगाएर यहीँभित्रै एडाप्टर गरेर भोल्टेज कन्भर्ट गरेर सानो भोल्टेजलाई आउटपुट निकाल्ने ज्याक एक्स्ट्रा लगाइएको हुन्छ। र जुन ज्याकको चाहिँ स्विच चाहिँ फेरि डोर स्विचमा लगेर हाल्न चाहिँ हालेको हुन्छ। अब यहाँनिर लाग्ने अर्को एउटा कुरो के छ भने थर्मोस्टेट। यो खालको यहाँनिर थर्मोस्टेट लागेको हुन्छ। यो यता सेन्सर हो। यो थर्मोस्टेट, यो बल्ब, यो डोर स्विच, थर्मोस्टेट यसरी लागेको हुन्छ। अब एलजी कम्पनीमा चाहिँ थर्मोस्टेटमा कनेक्सन कसरी लगाइएको हुन्छ भने जुन हाम्रो नर्मल एसीमा एउटा थर्मोस्टेटलाई जुन तरिकाले एउटै तारलाई स्विचिङ गराउने प्रक्रियाले लगाइएको हुन्थ्यो भने अब यहाँ चाहिँ अलिकति फरक किसिमको हुन्छ है। थर्मोस्टेटबाट आउने ज्याक, थर्मोस्टेटबाट आउने ज्याक भनेको आउन चाहिँ फेज लाइन नै आउँछ। यो फेज लाइन यहीँबाट एउटा बाहिरपट्टि यो कनेक्टर बनाइएको हुन्छ फ्रिजको मुनि। आउन चाहिँ यो यहाँबाट यसरी थर्मोस्टेटमा आएको हुन्छ है।
र यो थर्मोस्टेटको माध्यमबाट निस्केर फेरि यहाँनिर एउटा कनेक्टरमा लागेको हुन्छ, कनेक्टरमा लागेको हुन्छ। यहाँनिर। तर अब थर्मोस्टेटकै लागि भनेर एउटा फेरि छुट्टै वायरलाई कहाँबाट कसरी ल्याइएको हुन्छ भने ठ्याक्कै यहाँबाट निकालेर लुप गरेर यहाँनिर लगाइएको हुन्छ। थर्मोस्टेटमा जाने भनेर दुईटा एउटा फाल्टै सप्लाई यहाँनिर तपाईँले टिएसटी लेखेको पनि भेट्न सक्नुहुन्छ पिसिबी बोर्डमा, टी थर्मोस्टेट भनेर, अथवा के पनि हुनसक्छ भने टी मात्रै लेखेको पनि हुनसक्छ, अथवा टिएमटी, जसरी पनि थर्मोस्टेटको एउटा चिन्हलाई लेखिदिएको हुनसक्छ। आउन चाहिँ यसरी नै आएको हुन्छ। अब यो सप्लाई चाहिँ नि यहाँनिर किन दुइटै सप्लाई आयो, यहाँ पनि 220 भोल्ट नै आउने भयो नि त। अब यहाँबाट न्युट्रल आएपछि यताबाट यो फेज घुमेर आएपछि लाइन सप्लाई आएपछि यहाँ पनि 220 नै आउने भयो। अनि यो 220 भोल्टेजको सिग्नल चाहिँ एउटा प्रोफेसर आइसी हुन्छ यहाँनिर लागेको, हेर्नुहोस् है, एउटा माइक्रो प्रोसेसर आइसी हुन्छ। छुट्टै। यो माइक्रो प्रोसेसर आइसीमा यहाँबाट यो 220 भोल्टलाई अलिकति घटाएर सिग्नलको माध्यममा हैन, यहाँनिर अरू पनि कम्पोनेन्ट्सहरू लागेका हुन्छन्, यो सप्लाई यहाँनिर दिइन्छ, सिग्नलको रूपमा यता दिइन्छ क्या, यसले चाहिँ काम गरिराखेको छ है भन्ने सिग्नल मात्रै पुर्याइन्छ यो फेज लाइन र न्युट्रल पुगेपछि। र अब अर्को एउटा यहाँनिर के पनि हुन्छ भने ट्रान्सफर्मर पनि लागेको हुन्छ। यहाँनिर ट्रान्सफर्मर पनि लागेको हुन्छ। ट्रान्सफर्मरले अब के गर्ने भयो त भन्दाखेरि, ट्रान्सफर्मरले के गर्ने भयो भन्दा एकपट्टिको कोइलमा 220 भोल्ट अथवा आइसीको माध्यमले, यहाँ बिचमा मैले आइसी बनाएको छैन तर कुनै पनि एउटा पिएमडब्लु आइसीहरू हुन्छ, यस्ता आइसीको माध्यमले यो ट्रान्सफर्मरले यहाँनिर 15 भोल्ट र 5 भोल्ट निकाल्ने काम गर्छ है। 15 भोल्ट डिसी र 5 भोल्ट डिसी निकाल्ने काम गर्छ। र यो 15 भोल्ट डिसी र 5 भोल्ट डिसी चाहिँ यो आइसीलाई चाहिन्छ, यो आइसीलाई पनि 5 भोल्ट चाहिन्छ, यो आइसीलाई चाहिँ 15 भोल्ट पनि चाहिन्छ, 5 भोल्ट पनि चाहिन्छ। दुईटै भोल्टेज यसले प्राप्त गरेको छ छैन यहाँ मध्येको कुनै एउटा पिनमा हुन्छ, त्यो कम्पनीको मोडल अनुसार फरक फरक पिन हुन्छ, कहाँनिर हुन्छ भनेर मैले यहाँनिर भनेर देखाएर पनि सम्भव हुँदैन, चेक गरेर जाँदा हुन्छ। क्यापेसिटर लागेको हुन्छ 10 युएफ, 25 युएफ, 16 युएफको, 16 युएफमा 5 भोल्ट आउनुपर्ने हुन्छ, 25 युएफ लेखेकोमा 15 भोल्ट आउनुपर्ने हुन्छ। त्यसको ट्र्याक कुन पिनमा गएको छ त्यो तपाईँले चेक गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। पिसिबीमा यसरी गएको हुन्छ। जब यसले 5 भोल्ट र 15 भोल्ट पाएको छ अनि यो आइसीले पनि 5 भोल्ट पाएको छ र यहाँनिर सप्लाई पनि इनपुट भएको छ भनेपछि अब इन्भर्टर बोर्डले तुरुन्तै अन चाहिँ गराइहाल्दैन, 2-3 मिनट, धेरैमा 10 मिनटसम्म पर्खिन सक्नुपर्छ। 10 मिनटभित्रमा यसले चलाइसक्छ, सप्लाई आउटपुट गरिसक्छ यहाँ लाइन आइसकेपछि है। यहाँ सानो एउटा ब्लिङ्क गर्छ, एलइडी लाइट हुन्छ। सुरुमा स्टार्ट गर्ने बेलामा कुनै पनि समस्याहरू पिसिबीमा आयो, यी डिभाइसहरूमा आयो भने त्यही लाइट चाहिँ ब्लिङ्क गरेर इरोर कति टाइम्स ब्लिङ्क गर्छ त्यही अनुसारको इरोर, त्यही अनुसारको डिभाइसहरूमा समस्या छ भनेर सङ्केत दिन्छ। जस्तो ओभरलोडमा समस्या छ भने एकचोटि गर्ला, थर्मोस्टेटमा छ भने दुईचोटि ब्लिङ्क गर्ला, यसरी तिनचोटि चारचोटि कुन कुन समस्या के के छ त्यही अनुसारको ब्लिङ्क गरेर देखाइदिन्छ। एकचोटि सुरुमा ब्लिङ्क गरेपछि जस्तो लाइन यहाँ सप्लाई इन भयो भने पर्खेपछि केही समयमा यसले सप्लाई यतातिर आउटपुट दिन्छ, जबकि 15 भोल्ट र 5 भोल्ट सप्लाई यहाँबाट बनेर यो आइसीले र यो आइसीले पाएको छ भने यो आइसीले 5 भोल्ट पाउँदा काम गर्छ, यसलाई चाहिँ 15 र 5 भोल्ट दुइटै चाहिन्छ। यी दुइटै यसले पाएको छ भने यहाँनिर क्यापेसिटरहरू पनि लागेको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु, यो क्यापेसिटरहरू, यो सानो यो ट्रान्सफर्मर हो है, यो ट्रान्सफर्मरबाट यो क्यापेसिटरमा 15 भोल्ट यिनीहरूमा यो ठुलो ठुलो छ भने अब 15 भोल्टको हुन्छ, अलिक सानो छ भने 5 भोल्टको। तर तपाईँले यहाँ त्यो चाहिँ मैले अनुमानमा भनेको, तर तपाईँले चाहिँ यहाँ मजाले चेक गरेर क्यापेसिटरमा हेरेर मात्रै जान्न सकिन्छ है। त्यसरी यसले पाएको छ कि छैन चेक गर्ने। अनि मेन कुरो भनेको हामीले ट्र्याक चेक गर्नुपर्छ, तारमा रेजिस्टेन्स छ कि छैन, यहाँबाट छिरेको करेन्ट यहाँसम्म आएको छ कि छैन, यो ज्याकसम्म, यो रेजिस्टेन्स नाप्ने, भोल्टेज नाप्ने, त्यसबाट यो बत्तीहरूको डिपार्ट छुट्टै त्यसरी नै चेक गर्न मिल्यो। अनि ओभरलोडले पनि काम गरेको छ कि छैन, यहाँ र यहाँ प्रोब लगाउने, यहाँ र यहाँ मल्टिमिटरको बजरमा राखेर प्रोब लगाउने, बजर आउँछ आउँदैन, फुल्ली जिरो रेजिस्टेन्स आउनु पर्यो, अथवा 20 देखि कम आयो भने पनि काम चाहिँ गर्छ, किनभने 20 देखि मुनिको ओम्सलाई चाहिँ सर्ट मान्ने गरिन्छ। अब त्यस पछाडि थर्मोस्टेटमा आएको छ कि छैन, यो दुईवटा पिनमा 220 भोल्ट यहाँ पनि आइपुगेको छ कि छैन, देखाउँछ देखाउँदैन त्यो चेक गर्नुपर्छ। अथवा यही फेजबाट कुनै एउटा तारमा कन्टिन्युटी चेक गर्ने, दुईवटा मध्ये एउटामा त फेजको आउनै पर्यो र न्युट्रल पनि दुईवटा मध्ये एउटामा आउनै पर्यो कन्टिन्युटी, त्यो पनि चेक गरेर जान्न सकिन्छ भोल्टेज नहेर्दा पनि अथवा भोल्टेजै हेर्दा पनि हुन्छ। त्यस पछाडि जब यसलाई हामीले अन गर्छौँ, अर्को कुरा अन गरिसके पछाडि यहाँबाट सप्लाई यता आउटपुट हुन्छ, 10 मिनट पर्खिनुपर्छ। 10 मिनटभित्रमा कुनै पनि मिनटमा 3 मिनट, 4 मिनट, 5 मिनट, प्रायः जसो एलजीले चाहिँ 7 मिनटमा चलाउने गर्छ, त्यस कारणले 10 मिनटसम्म चाहिँ पर्खिनुपर्छ। अब यो सप्लाई यहाँनिर निक्लेको छ कि छैन, एसी मल्टिमिटरलाई एसी मोडमा राख्ने, एसी भोल्टेज नाप्ने मोडमा राख्ने। त्यस पछाडि यो तिनवटा मध्ये कुनै पनि दुईवटामा हामीले भोल्टेज नाप्न सक्छौँ। सुरुमा स्टार्ट हुने बेलामा तपाईँको 78 देखि 85 हुँदै 95 पनि आउन सक्छ भोल्टेज। कुनै पनि दुईटामा राख्दा हुन्छ, यसमै राख्नुपर्छ भन्ने हुँदैन, किनभने यो तिनटै यहाँभित्रको कोइल बराबर हुन्छ, बराबर भोल्टेज जानुपर्ने हुन्छ, एउटै भोल्टेज आउनुपर्छ जतापट्टि नाप्दा पनि। स्टार्टिङमा यति आउन सक्छ र पछि यसमा लेखेको हुन्छ 240सम्म पनि आइपुग्न सक्छ यसले फुल्ली रेस्ट लिँदाखेरि चाहिँ। इन्भर्टर टाइपको कम्प्रेसरले चाहिँ के गर्छ भने नर्मल कम्प्रेसरको जस्तो हुँदैन, थोरै फरक हुन्छ, बिस्तारै स्टार्ट भएर पछि रेस्ट लिँदै जान्छ। गाडीले जसरी गियर बढाउँदा रेस्ट लिन्छ त्यसरी नै आवश्यकता अनुसार, चिसो अनुसार, चिसो चाहिए अनुसार उसले रेस बढाउने घटाउने, त्यही भएर त यो इन्भर्टर बोर्ड पिसिबी यो आइसी लगाइएको छ। त यसलाई स्मार्ट आइसी भनिन्छ, इन्टेलिजेन्ट आइसी हो, आइपिएम आइसी भन्छ यसलाई, आइपिएम आइसी, आइपिएमको फुल फर्म पनि हुन्छ IPM, intelligent power model, intelligent power integrate power model चाहिँ हो, इन्टिग्रेट पावर मोडेल हो। तर जे होस् यहाँनिर त्यसरी सप्लाई निस्किन्छ, तिनवटा मध्ये दुईवटामा लगाउँदा हुन्छ, बिस्तारै रेस्ट लिन्छ, फुल रेस्ट लिइसक्दाखेरि भोल्टेज बढेर 240सम्म पुग्न सक्छ। यसरी तपाईँले कम्प्रेसरसम्म सप्लाई आउटपुट भएको छ कि छैन त्यो पनि चेक गर्न सक्नुहुन्छ। वायरिङमा हामीले चेक गर्ने भनेको यति नै हो। इन्भर्टर फ्रिजमा सिङ्गल डोरको है, यो चाहिँ सिङ्गल डोर एलजीको, स्यामसङको पनि म त एकछिन पछि भन्छु, मजाले हेर्नु होला, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यदि आइसी ठिक छ भने यो सबैतिर सप्लाई बराबर निस्केको पाइन्छ। यहाँ 220, यहाँनिर यो स्टार्टिङमा यति र पछि रेस्ट लिँदा यति आउन सक्छ। यदि बिग्रेको छ चलेन भने त अब आउने नै भएन। आएर पनि यति भोल्टेज चाहिँ यदि कम्प्रेसर मात्रै खराब छ, पिसिबी राम्रो छ, यसले अब एकचोटि सप्लाई दिन्छ, कम्प्रेसर चल्न सक्दैन किनभने कम्प्रेसर खराब छ। त्यो अवस्थामा के हुन्छ भने एकचोटि झट्ट मल्टिमिटर लगाउँदाखेरि है, मल्टिमिटर लगाउँदाखेरि यो एउटा तार यहाँ, यो अर्को तार यहाँ, हेर्नुहोस् है, यसरी यहीँ लगाए पनि भयो अथवा यहीँ लगाए पनि भयो, जहाँ लगाए पनि एउटै कुरो हो, यो तार न हो, यहीँ लगाए पनि यहाँ लगाए पनि। यसरी लाउँदाखेरि यदि कम्प्रेसर खराब छ, पिसिबी राम्रो छ भने झट्ट एकचोटि चाहिँ कति आउन सक्छ, 78 अथवा 95 देखि 95सम्म भोल्टेज यहाँ एकचोटि फ्ल्यास हुन सक्छ, झलक्क देखिन सक्छ।
देखिन सक्छ क्या, आउँछ एकचोटि, अनि नचल्ने भएपछि, चल्न नसकेपछि यो फेरि झ्याप्पै घटेर जान्छ। यदि त्यस्तो अवस्था देखियो भने जब यहाँनिर झट्टै भोल्टेज देखिन्छ तर कम्प्रेसर चल्दैन भने कम्प्रेसरको खराब छ भनेर सम्झिनुपर्छ। यदि पिसिबीको खराब छ यदि भने यो भोल्टेज नै यहाँनिर आउँदै आउँदैन, एकचोटि पनि आउँदै आउँदैन, अनि त्यो हुँदाखेरि यो चल्नै पनि पाउँदैन। त्यस्तो अवस्थामा चाहिँ पिसिबी खराब भएको मान्न सकिन्छ, तर कम्प्रेसर चाहिँ अब कुन अवस्थामा छ भन्न चाहिँ फेरि थाहा भएन, किनभने कम्प्रेसर थाहा हुनलाई, बिग्रेको थाहा हुन त यसलाई सप्लाई दिएर नै चेक गर्नुपर्ने हुन्छ नि त। सप्लाई दिँदाखेरि चल्छ चल्दैन, चल्यो भने त चलिगयो, यदि यो पनि बिग्रियो यो पनि बिग्रियो त्यो पनि त केस आउन सक्छ। त्यस कारणले पहिला एउटा राम्रो पिसिबीलाई युज गरिसकेपछि मात्रै कम्प्रेसरको बारेमा थाहा हुन्छ। यसरी कम्प्रेसर पनि चेक गरिन्छ, इन्भर्टर बोर्डको यहाँनिर चेक भयो, थर्मोस्टेट चेक भयो, ओभरलोड चेक भयो होइन, बजर सिधै आइहाल्छ। यो पछाडि यतापट्टिको यो लोड त अब तपाईँले यो सजिलै छ, बल्बमा 220 भोल्ट आएको छ कि छैन, डोर स्विचले स्विचिङ गरेको छ कि छैन चेक गर्न सकिहालिन्छ, बजरबाट पनि चेक गर्दा भयो। अनि भोल्टेज पनि सबभन्दा पहिला हामीले नाप्नै पर्ने हुन्छ। यसलाई चाहिँ अब अर्कोलाई चाहिँ हाम्रो 180 भोल्टदेखि 220 अथवा 240सम्म चाहिन्थ्यो, यतिमा चल्न सक्थ्यो भने यो चाहिँ अब अलिकति कम भोल्टेजमा पनि चल्न सक्छ, 140देखि 240 भोल्टसम्म चल्न सक्छ। सामान्यतया गाउँघरमा हाम्रो भोल्टेज घटिहाल्यो भने पनि 40सम्म चाहिँ चल्न सक्छ, 40भन्दा तल पनि 110, 12, 13तिर पुग्यो भने चाहिँ फेरि काम गर्न सक्दैन, यसले पनि काम गर्न सक्दैन, पुर्याउनै सक्दैन, किनभने आइसी चल्न पनि एक किसिमको पावर त दम त चाहियो नि त। त्यो भएको हुनाले धेरै तल गयो भने पनि चल्दैन, तर लगभग लगभग 40देखि मुनि प्रायः जसो गाउँघरमा पनि भोल्टेज डाउन हुँदैन, यतिसम्म मात्रै पुगे, यतिसम्म पुग्छ। पहिला अब 180को उसमा चाहिँ यति 40तिर गइरहन्थ्यो धेरै नै, जस वर्षभरि दिनैभरि जान्थ्यो भने खडेरी लागेको समय भने जस त्यो अवस्थामा चाहिँ फ्रिज वर्षमा जस हप्तामा जति चाहिँ चल्न सक्दैन थियो त्योभन्दा आधीभन्दा धेरै चाहिँ चलि नै रहन्छ क्या। जस्तो अति नै कम पनि त सधैँभरि त हुँदैन नि, कोही कोही बेला कोही कोही दिन एक दुईचोटि हुँदैन हो, त्यो अवस्थामा चाहिँ यो पनि चल्न सक्दैन, तर प्रायः जसो चाहिँ फ्रिज चल्छ। त्यस कारणले इन्भर्टरको फ्रिजको व्यवस्था अब भनौँ न हाम्रोतिर भित्रेको कारण त्यसरी पनि हो। अब यहाँनिर हेर्न सक्नुहुन्छ है, ठ्याक्कै स्यामसङको उसमा चाहिँ कस्तो हुन्छ भने स्यामसङमा ओभरलोड लगाएको हुँदैन, मैले चाहिँ देखेको छैन, तर लगाउन सक्छ। लगायो भने यही तरिकाले अथवा यहाँनिर पनि ओभरलोड लगाउन सकिन्छ। ओभरलोडको काम भनेको ओभरलोड गर्ने हो। कुनै कुनैमा चाहिँ यहाँनिर ओभरलोड लगाएको पनि मैले देखेको छु थ्री फेज सप्लाईमै। यहाँनिर पनि ओभरलोड लगाउन सकिन्छ। स्यामसङमा थोरै फरक कस्तो छ भने यो बल्बलाई जाने सप्लाई यस्तै नै छ र यो थर्मोस्टेटको चाहिँ यसरी 220 भोल्ट दिनुपर्छ भनेर बनाइएको छैन। थर्मोस्टेटलाई ठ्याक्कै नर्मल फ्रिजमा जस्तै बनाइएको हुन्छ है। थोरै यहाँ मोडिफाई गर्नुपर्ने भयो। कनेक्टर अलिकति लामै हुन्छ स्यामसङमा। अब यो यता जानुपर्ने सप्लाई यसरी गएकै हुन्छ। त्यस पछाडि यो सप्लाई यहाँ कनेक्टरमा आएको हुन्छ, यहाँदेखि सरक्क यहाँसम्म गएको हुन्छ, यहाँदेखि अब थर्मोस्टेटमा जान्छ। यो थर्मोस्टेटको सेन्सर। अब यो सप्लाई यहाँ जान्छ, यसरी यो सप्लाई यहाँ आउँछ, अनि बल्ल मात्रै यो सप्लाई चाहिँ यो लाइन फिल्टर कोइलमा छिरेको हुन्छ। अनि चाहिँ यहाँबाट यस्तो हुन्छ हेर्नु है, यो उताबाट आएको यहाँभित्र छिरेको चाहिँ हुन्छ, तर यहाँबाट यता पिसिबीतिर अरूतिर गएको हुँदैन। यो सरक्क फर्केर फेरि थर्मोस्टेटमा पुगेर अनि थर्मोस्टेटबाट घुमेर अनि मात्रै पिसिबीभित्र छिरेको हुन्छ। स्यामसङको केसमा चाहिँ, स्यामसङ फ्रिजको केसमा यस्तो आएको छ अहिलेसम्म चाहिँ मैले देखेकोमा चाहिँ है। थर्मोस्टेटले अब यसरी काम गरौँ। ओभरलोड पनि यहाँनिर मैले यसरी लगाइहालेको चाहिँ देखेको छैन। यो मैले तपाईँलाई लगाउनु पर्दाखेरि यसरी लगाउन सकिने कुरो मात्रै भन्न खोजेको। यो तिनवटा मात्रै जुनैमा लाउँदा नि हुन्छ, अथवा भित्रभित्रै सिस्टमलाई घुमाएर जम्पर गरेर यहाँनिर पनि लगाउन चाहिँ सकिन्छ, तर लगाएको चाहिँ मैले चाहिँ देखेको छैन। अब आइपिएमआइसी यसरी नै हुन्छ, कनेक्टर यसरी नै लागेको हुन्छ, थ्री फेज यसरी नै जान्छ। भोल्टेज अघि एलजीमा जसरी आएको थियो 78देखि 95सम्म स्टार्टिङमा त्यति नै आउँछ, पछि रेस्ट लिँदाखेरि 240 पुग्न सक्छ। कम्प्रेसर सानो हुन्छ, 600 नम्बर ग्यास लाग्छ। इन्भर्टरमा जहिले पनि 600 नम्बर ग्यास लाग्छ, किनभने यो धेरै पातलो हुन्छ, थोरै हुन्छ र छिट्टो चिसो गराउँछ। साइज पनि सानो हुन्छ कम्प्रेसरको, अनि एकदम राम्रो स्मुथली चल्छ क्या। जुन अर्को नर्मल फ्रिजको नर्मल कम्प्रेसर जस्तो एकैचोटि वात्त लाइन आउँदा वात्त एम्पियर लिने ओर्ने त्यस्तो यसमा केही हुँदैन, एकनासले बराबर रूपमा चल्छ। एसी करेन्ट भनेको कहिले धेरै आउँछ कहिले थोरै आउँछ, घटबड भइरहन्छ फ्लक्चुएसन। त्यही अनुसारले कम्प्रेसर पनि रेस लिने नलिने, राम्रो चल्ने नचल्ने, बिस्तारै चल्ने, पम्पिङ धेर गर्ने थोर गर्ने भइरहन्थ्यो भने यसमा चाहिँ त्यस्तो केही हुँदैन, सब एकनासले, किनभने आइसीले दिन्छ। जुनसुकै यहाँको फ्लक्चुएसन पनि यो कोइल र यो क्यापेसिटरले मेन्टेन गर्छन्, अथवा यहाँ अरू पनि चिजहरू कम्पोनेन्टहरू लागेको हुन्छ जसले मेन्टेन गरिदिन्छ र यो आइसीले चाहिँ एकनासले बराबर सबलाई आउटपुट गर्छ। अब यो 15 भोल्ट डिसी, 5 भोल्ट डिसी स्यामसङमा पनि त्यस्तै हुन्छ, माइक्रो प्रोसेसर आइसी त्यस्तै नै हुन्छ। यहाँनिर यो 220 भोल्ट लाग्नुपर्ने यो सिस्टम हुँदैन, यो सिस्टम हुँदैन, यसलाई अरू नै कुरा राखिएको हुन्छ। आइपिएममा यसरी नै डिसी भोल्टेज फिल्टर गरेर डायोडबाट माइनस प्लस पोजिटिभ नेगेटिभ बनाएर छिराइएको हुन्छ अनि यसले थ्री फेज सप्लाई दिन्छ। चेक गर्ने यो कम्प्रेसर अघिकै जस्तो हो। स्यामसङमा यस्तै हुन्छ, बल्बहरू सबै यस्तै नै हुन्छन्। जहाँसम्म मलाई लाग्छ जान्नुभयो होला। अब मेन कुरो भनेको चाहिँ के हो भने यसले दिनुपर्ने यो भोल्टेज इन्भर्टर फ्रिजमा, त्यो पनि अब सिङ्गल डोरको है, सानो नर्मल फ्रिज चाहिँ लगभग 100 वाटको कम्प्रेसर हुन्छ। नर्मल फ्रिजमा 200 लिटरको जतिको नर्मल फ्रिजमा, नर्मल जुन इन्भर्टर होइन है, तिनीहरूमा 100 वाटको कम्प्रेसर लाग्छ भने अब यसमा पनि त्यस्तै हुन्छ, थ्री फेज हो। अब 100 वाटका जुन यत्र यत्र जुन 100 वाटको कम्प्रेसर लाग्ने जति पनि 200 लिटरका जति पनि हाइटका फ्रिजहरू हुन्छन् नि, ती सबै फ्रिजहरूमा लाग्ने कम्प्रेसरमा चाहिँ आउने भोल्टेज चाहिँ यति हो क्या। देख्दाखेरि अनि धेरै भोल्टेज आउनु पर्थ्यो होला भन्नलाई कन्फ्युज हुनु पर्दैन। ठुलो कम्प्रेसर छ भने धेरै भोल्टेज आउन सक्छ, तर प्रायः जसो कम्प्रेसर चाहिँ सानै लागेको हुन्छ, यति नै भोल्टेजमा चल्ने खालको हुन्छन्। ल यसरी चेक गर्न सक्नुहुन्छ। वायरिङ सिस्टम चाहिँ तपाईँहरूले यसरी चेक गर्न सक्नुहुन्छ है। अगाडि मैले नर्मलहरू पनि देखाइदिइसकेको छु, डबल डोर पनि भनेको छ। इन्भर्टरमा चाहिँ पिसिबी लाग्ने हुनाले यसरी गरिन्छ। पिसिबीमा पनि थोरै ज्ञान छ भने यो तपाईँले यहाँदेखि यहाँसम्म आएको छ छैन होइन, यहाँदेखि यहाँसम्म आएको छ छैन, यो 15 भोल्ट निक्लेको छ कि छैन, 5 भोल्ट निक्लेको छ कि छैन, माइक्रो प्रोसेसरले राम्रो काम गरेको छ कि छैन, डायोडहरू क्यापेसिटरहरू अनि यो आइसीमा त्यो पुगेको छ कि छैन, कुन कुन ठाउँबाट निस्किनु पनि त्यो ट्र्याकिङ हेर्दै चेक गर्न चाहिँ सक्नुहुन्छ। तर आइपिएमआइसी फेर्नलाई चाहिँ गाह्रै छ, अब पाउन पनि गाह्रै छ। बिग्रियो यदि पिसिबी भने बोर्डै बजारमा एभाइलेबल छ, चेन्ज गरिदिन मिल्छ। अब यति कुरा जान्नुभयो भने चाहिँ नि ठ्याक्कै यही खालको पिसिबी बोर्ड भेटिएन भने अर्कै खालको पिसिबी बोर्ड भेटियो भने पनि लगभग लगभग खासै धेरै फरक पर्दैन क्या कम्प्रेसर चल्ने भोल्टेजहरूमा चाहिँ। अनि तपाईँले आफैले वायरिङलाई मिलाएर एडजस्ट गरेर चलाउन पनि सक्नुहुन्छ क्या। यति कुराहरू चाहिँ मजाले जान्नुभयो बुझ्नुभयो भने। त्यस कारणले भिडियो एकदम इम्पोर्टेन्ट छ, रहिरहनु होला च्यानलमा। आगामी म फेरि अर्को भिडियो पनि लिएर आउनेछु। अहिलेलाई धन्यवाद।